आफैलाई अब छानबिन गर्ने हो भने उहाँहरू आफै सल्लाह जानुहुन्छ। अलिकति त्यता पनि सोच राख्न पर्यो नि त। जथाभावी जसलाई पनि कानुन लगाइदिएर भएन नि त। एउटा चाहिँ पावरमा छु भन्दैमा पावरको उयो देखाएर हुँदैन होला भन्ने लाग्छ मलाई।
भन्नाले सबै अहिले चाहिँ पावरको प्रयोग गरिरहेछ, अहिले चाहिँ
एकदमै मैले त अहिले त्यही नै देखिरहेको छु। काम गर्नु पर्यो कि युवाहरूलाई कसरी रोजगार बनाउने, कसरी चाहिँ स्वदेशमा रोजगार दिने, त्यो पो हो त नि। 10,000 भए पनि विदेशै पठाउनु पर्छ युवालाई भन्नेतिर गएको छ सरकार। खोइ त नि आखिर 10,000 तिरेर भए पनि जानै पर्छ भन्नेतिर त रहेछ नि त नीति त।
अरू केही पनि देखिएन,
खासै देखिएन, नयाँ त केही देखिएन खोइ त।
त्यसैले विरोध गर्नुभएको।
मलाई त होइन, किन होइन विरोध गर्न पनि अब सत्य बोल्दाखेरि विरोध गरे भन्छन् भने यसमा भन्नु केही छैन होइन, तर पनि सत्य बोल्नुपर्छ भन्ने भनाइ मेरो हो।
आजसम्म सत्य बोलेर आइरहनु भएको छ, सत्य नै बोल्नुहुन्छ।
एकदमै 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 काम पनि अब गर्दै जाने हो होइन, किनभने हामीले त्यस्तो काम पनि गरेनौँ, हामीलाई हाम्रो नेतृत्वले त्यस्तो सिकाउँदा नै सिकाएन होइन। त्यस कारणले हामी सही तरिकाले काम गरेका छौँ भन्ने लाग्छ कि हामीलाई चाहिँ।
बाबुरामले सिकाएन, बाबुराम भट्टराईले चाहिँ यस्तै सिकाएको तपाईँलाई।
होइन, हामीलाई जे होस् हामीलाई गलततिर जाऊ, गलत पाटो त हामीलाई देखाएन नि त, सही पाटो देखाएको छ नि त हामीलाई त।
देश बिगार्नेमा त बाबुराम भट्टराई पनि त भनिरहेको छ नि त विश्लेषण।
ए भन्नलाई त जे पनि भन्छन् हौ यहाँ अहिले, भन्नु न त्यहाँ कमेन्टै हेर्नु न, त्यहाँ विभिन्न कमेन्ट कस्तो फुर्सद पाएको होला के कमेन्ट गर्नलाई। आमा हौ, म त अजिब लाग्छ क्या। म त आफ्नो बारेमा म सोच्ने हो कि मैले के गर्ने हो, कसो गर्ने हो, म कसरी अगाडि बढ्ने हो, कसरी त्यो स्थान लिने हो, कसरी काम गर्ने हो होइन, जनतालाई कसरी हामीले सेवा दिने हो, त्यतातिर लाग्न पर्ने हो। हाम्रो चाहिँ काम चाहिँ त्यो हो। अब उहाँहरूको आफ्नो आफ्नो काम होला नि त, कुनै कुनै काम होला समाउनु भएको होइन। बेकारमा त्यो दुनियाँ गाली, आमा बुवालाई पनि बेकारमा कस्तो छोराछोरी जन्माएछु भन्ने खालको एउटा चाहिँ महसुस गराइदिइरहेको छ कि यहाँ। समाज हेरौँ न कतातिर गइरहेको छ। हिजो रात गए राति हो क्या अरे सायद यो के अरे पाटनमा दाजुभाइलाई नै अब छुरी हानेर हेर्नु त अन्त मारिदियो।
हजुर, मारिदियो।
अब हेर्नु त कतातिर गयो देश, के हुँदैछ त, झन् नयाँ सरकार आएको, झन् नयाँ नयाँ घटनाहरू पो भइरहेको त यहाँ त। अजिब लागिरहेछ कि एकदमै।
त्यसैले अहिले सरकार पनि गतिलो होइन।
त्यसलाई त एकदम कसरी हुन्छ त, त्यसलाई त एउटा खालको बनाएर जान पर्यो नि सरकारले, नीति बनाएर होइन र। म देख्दिनँ हौ यो अराजक देख्छु एकदमै।
यसलाई
भए पनि विदेशै ठेल्न पर्छ भन्नेतिर गएछ त अहिले त, त्यस्तो पो आइरहेछ त होइन। कसरी नयाँ भयो त नि, उही पुरानो सिस्टम, उही पुरानो नीति, उही पुरानो सिद्धान्त,
मुखले नयाँ भन्ने, कामले उही पहिलाउने।
मुखले मात्रै नयाँ भयो होइन। काम त आखिरी खासै केही देखिएन। आज अब भनौँ न एउटा पुलिस रिपोर्ट बनाउन पर्यो भनेदेखि तपाईँको म आफै पनि एउटा मेरो बच्चाको चाहिँ पुलिस रिपोर्ट बनाउनु पर्ने, बच्चा बाहिर छ, 5-7 चोटि भइसक्यो धाएको, तर त्यो बनेको छैन कि। त्यतातिर काममा ध्यान दिनुपर्ने होइन यिनीहरूले त फटाफटी कामतिर पो ध्यान दिनुपर्ने त। यो कहाँको कसलाई समाउने, कसलाई के गर्ने, कसलाई के गर्ने। अब भनौँ न अब यो व्यापारसँग मान्छेहरूलाई भट्टाभट्टी समाइरहेको छ है व्यापारीहरूलाई। अब के गरे त यो काम गर्न दिनु पर्यो नि, काम गर्ने कसरी माध्यम बनाउने, त्यता पो जाने हो त नि सरकारको। सरकारले नीति बनाएर जाने होइन र।
युवालाई पनि त गुन्डाङ नाममा पक्रिरहेको छन्, यो पनि गलत हो।
हजुर।
युवालाई गुन्डाङ।